नेपाल राष्ट्र बैंकका तर्फबाट त्यहाँका विभिन्न क्षेत्रको नेतृत्व गर्नुभएका चाहिँ कार्यकारी निर्देशकहरूसहित गभर्नरज्यू उपस्थित हुनुभयो र उहाँले पाँचवटा बुँदामा समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनको लागि सुझाव दिनुभएको छ र त्यो सुझाव अनुसार चाहिँ अगाडि बढ्दा सहकारी क्षेत्रका समस्या समाधान गर्न सजिलो पर्न सक्छ, सजिलो हुन सक्छ भन्ने विषयमा पनि छलफल भएको छ। उहाँले 1 लाखसम्म बचत गरेका बचतकर्ता, 5 लाखसम्म बचत गरेका बचतकर्ता र 5 लाखभन्दा बढी बचत गरेका बचतकर्ताहरूको 3 चरणमा बचत फिर्ता गर्ने कार्ययोजना बनाई लागू गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ। र समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा उहाँले चाहिँ विशेष टिमको चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यो टिमले चाहिँ पहिले समस्याग्रस्त ब्याङ्कहरूलाई ब्याङ्कहरूको समस्या समाधान गरे जस्तो डेडिकेटेड टिम व्यवस्थापन कमिटी बनाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ। र मुख्यतः भूगोलको सीमा नराखिएको, असीमित बचत सङ्कलन गर्न दिइएको, अन्यथा ढङ्गले चाहिँ बचत सङ्कलन गरिएको, नियमनकारी निकायको चाहिँ प्रभावकारी उपस्थिति नभएको, नियमनकारी निकाय नभएको, सहकारीहरू स्वनियमनमा बस्नुपर्ने हो भनेर नियमनलाई चाहिँ कम महत्त्व दिएको र सुपरीवेक्षण हुन नसकेको जस्ता केही कारणले गर्दा सहकारीको आजको विकराल समस्या देखा परेको विषयमा केन्द्रीय बैंकका प्रमुखको हैसियतमा महाप्रसाद अधिकारीज्यूले कुरा राख्नु भएको छ। र यसलाई चाहिँ समाधान गर्नका निम्ति पहिलेदेखि उठ्दै आएको सेकेन्ड टायर इन्स्टिट्युसन नियामक निकाय चाहिँ बनाइनुपर्छ भन्ने कुरा आएको छ।